बजार, दिक्तेल बजार, खोटाङ जिल्ला, खोटाङ जिल्ला होला।
खोटाङ
खोटाङ पनि आइयो। खोटाङ त हिजो आएको आउनु त, यो दिक्तेल बजार
हिजो आइयो, आज बल्ल खाली ठाउँमा होइन, बजारसम्म आइयो। यहाँबाट अझै 20-25 किलोमिटर भनेको कति बेर लाग्छ होला।
अस्ति सम्म सम्म भइदियो त,
सम्म भयो भने 25 किलोमिटर भनेको लगभग लगभग 1-1.5 घन्टा त त्यसै हान्छ क्या।
उकालो भयो हामी नेक्स्ट जान्छ।
सम्म तराई सम्म सरेर भएको आधी घन्टा भन्ने हेर म गएर जाने फर्केर आएपछि होइन गएर
धेरै गनाएको हाम्रो
गनाएर त्यत्रो गएर तिन चार होला नि त हटेर गेट छिरेपछि फोन गर्नु होला भनेको रहेछ। ऊ त्यो गेट छिरेपछि रहेछ।
ऊ चाहिँ गेट
आयो दिक्तेल
आइयो आइयो।
अचुम होटल एन्ड लज गरेको अचुम। धेरै के बात हुन्छ यार।
हामी गेटबाट भित्र छिर्ने हो कि
पहिला फोन गरेर सोध्ने खै
फेरि अहिले फेरि भित्र गएर
हामी कहाँ जाने अरे? कहाँ जाने अरे हामी?
हामी त
थापा गाउँ।
थापा गाउँ।
थापा गाउँ। यहाँ कति बेर लाग्छ?
यहाँबाट त्यस्तो 20-25 मिनटभन्दा धेरै लाग्छ।
कहाँ 20-25 मिनट पुग्छ?
घन्टैले आधी घन्टा, एक घन्टा त एक घन्टा, एक घन्टा, एक घन्टा, एक घन्टा त बाइकमा त 20-25 मिनटमै हो।
2 घन्टा 2 घन्टा
भुल्के पारिपट्टि होइन।
त्यसो गर्नु नि त, त्यसो भए बाइकमा डन्डी यहाँ ओसार्नु नि त सजिलो हुन्छ होला, हुन्न?
त्यसो नगरौँ नगरौँ,
हो त, दाजुहरूलाई त सोध्नुपर्छ, दाजुहरूलाई नि।
त्यही गरेर मिल्दैन।
बाइकमा लट्काइसकिन्छ।
दाजुलाई सोध्नुपर्छ, दाजुहरूलाई नि।
त्यो पारी पो त
एक घन्टा जति लाग्छ होइन? 1 बजे पुगिन्छ कि नै?
पुगिन्छ, 1 बजी पुगिन्छ।
पुगिन्छ। कति टाइम लाग्छ खाली गर्नलाई?
कति छ अब यहाँ बाँकी?
छैन थोरै छु यहाँ।
17 टन।
17 टन छ। कति सुन भाइ, मैले त झारेकै छैन त। कति जति लाग्ला? 17 टन भनेको सानो होला नि, कम्तीमा 160-70।
160-70 बन्डल छ, बन्डल 160-70 बन्डल छ।
160-70 बन्डेल छ भनेपछि आफै विचार गर्नु भनेपछि राति होला।
तिनजनालाई अलिक टाइम लाग्छ क्या।
तिनजना मात्र हैछ त नि, लेबर धेरै तलहरू धेरै होला।
के धेरै तिनजनालाई लाग्छ,
डन्डीलाई तिनजना आएर हुन्छ त, म त मान्छे धेरै आउने बेला त अटिन्छ अरे तिनजना आएर गाडी।
अब यहाँबाट त उतासम्म उकालो छ, त्यहाँबाट तेर्सै तेर्सो हो क्या, हाइवे रोडै जान्छ क्या उता त।
त्यो त तेर्सै त केही भएन कि, छिटो खाली गर्नु पऱ्यो भनेको छिटो खाली हुँदैन आज,
हुँदैन छिटो त।
होइन?
चिन्ता
हजुर,
नगर्नु,
चिन्ता त लिएको होइन, पिर मानेको अलिकति चिन्ता त लिएछ, ढिला हुनु भयो। उहाँहरू तिनजना मात्र भएको भाइहरू अनि कहाँ हुन्छ त?
भन्छ भाइ। ए हो
तपाईँहरू यता हो जाने हामी उता हो।
हजुर, त्यो पारीमा
आज होइन भाइ,
खाना खाएर आएको।
बिहानदेखि कहाँ खाएको छैन नि, भाजा मात्रै खाएर।
कुन चाउचाउ ल्याएको?
हजुर रम्फाको
कुन चाउचाउ? लाली रम्बो हो। ढिला भयो अलिकति उहाँको। हामी लगभग कति बेर बस्छ यहाँ? 1 घन्टा बस्यो, 1.5 घन्टा बस्छ, 1.5 घन्टा जति बस्छ।
1.5 घन्टा बस्यो।
अनि के त भाइ,
मान्छे थोरै हुनुभयो डन्डीको लागि।
म त आज यहाँ हिँडेको।
साँझ राति हुन्छ खालि।
अब ढुक्कै राति हुन्छ।
ए
त्यहाँ कोही यसो छन् भने बोलाए हुन्छ, आउनु भयो नत्र त गाह्रो हुन्छ तिनजना मात्र।
ओहो, यहाँ त यता फिक्स छ कि फिक्स रहेछ।
यहाँदेखिको त्यो घरको
यहाँबाट भोजपुर पनि पुगिन्छ होइन?
सबै जहाँ भन यही बाटो हक्कै जाने यता काठमाडौँ, धरान,
यो बाटो यो बाटो सिन्धुली जोडिन्छ।
हजुर
पुगिन्छ
सिन्धुली मजाले,
मजाले।
खुर्कोट सबै।
यहाँबाट भोजपुर जानु, त्यहाँ भोजपुरबाट सब त्यहाँ नक्सा देखाएको हुन्छ त्यहाँबाट होइन।
तपाईँहरूले रोडको कहाँदेखि गरेर आउनु भएको?
सिन्धुली हो क्या?
सिन्धुली हुँदै यहाँबाट लोड गरेर आउनुभयो।
यो हो भैरवा,
अँ अरे वाह,
यहाँ लास्टै बाटो फेर्छ यार अलिअलि।
अरे फोन त सुन्न यार।
अँ
सुन्छ त।
आउनु आउनु आउनु, ल छुट्नु होला, छुट्नु होला।
सुन्छ किन?
के नखाएको त?
यही बिचबाट हाल्नु।
त्यो हजुरले देखिरहनु भएको चाहिँ त्यो चाहिँ दिक्तेल बजार हो। खासै क्लियर त आएन,
यसैबाट प्ले गरेको होला यार।
यो दिक्तेल बजार हो साथीहरू। हामी चाहिँ यता आछौँ। अब यहाँ चाहिँ जाडो हुने रहेछ, सैनिक इलाका, आर्मी क्याम्प।
यस्तो पानीमा बसेर त फोटो खिच्नु मजा आउँछ। यस्तोमा पानीमा बसेर फोटो खिच्नु दामी। हजुर, उहाँ माथि पनि छ, राम्रो ठाउँ पनि छ।
यहाँको फेमस के हो बाबु? यहाँको फेमस के हो?
यो पारिपट्टिको त यो मेर्पा भइहाल्यो, यो सिधा मेर्पा भइहाल्यो, यो त उयो डोल्पा।
होइन के फेमस यहाँ के पाइन्छ फेमस?
यो डोल्पा होइन र?
यो मेरकै हो।
मेर्पै हो। डोल्पा चाहिँ कहाँबाट हो त?
परदेखि।
होइन होला,
होइन के यहाँको फेमस के हो भन्न खोजेको?
मन्दिरहरू,
मन्दिर अनि ठाउँहरू। मन्दिर बुलबुले हो।
मन्दिरहरू त धेर छ नि।
धेरै छ नि यहाँ त मन्दिरहरू।
अनि खानेकुरामा
नै चलेको यताउति हुन्छ नि।
खानेकुरामा चलेको त डिउ होला, खोटाङमा सबैभन्दा बिक्री हुने डिउ अरे।
डिउ,
डिउ डिउ।
कोदोको रोटी सोटी पाइन्न?
पाइँदैन यस्तो त।
कोदोको रोटी 1000 रुपियाँ।
कसले दिन्छ 1000 रुपियाँ?
हो, एक खाएको मालसँग 1000 रुपियाँ।
भात ढिँडो,
ढिँडो खाएको ढिँडो 1000 रुपियाँ।
ए ढिँडो त खाएको त लिइहाल्छ नि, रोटीको भन्दा नि कमन
तर खेती चाहिँ हुने रहेछ क्या, हेर त खेतहरू। वहाँबाट आएको नि त।
कम छ आयो त।
आयो है, खेत चाहिँ रहेछ। उहाँ पारी कुन जग्गाबाट आइयो? बाटो त हिँड्ने यहाँ त कति किलोमिटर हिँडिन्छ अब एकचोटि हिसाब गर्नु पर्ला। हावा त कडा लाग्छ त होइन? कति बोल्यो भने यहाँ त हजुरहरूको लगभग लगभग 12 महिना जाडो हो अरे। हावा हेर्न कस्तो लाग्यो, नन स्टप लाग्यो हावा। चिसो ठाउँ हो, चिसो। गाडी चाहिँ अनलोड हुँदैछ साथीहरू। यो चाहिँ थापा डाँडा भन्ने ठाउँमा भाइहरू तिनजना ढिला हुन्छ होला जस्तो खबर यार। हामी चाहिँ दैलेखको वारिपारि ठ्याक्कै पारी देखियो 20-22 किलोमिटर जति लगभग लगभग। यो चाहिँ थापा डाँडा भन्ने ठाउँ। भाइहरू अलिक थोरै भयो कि आउनु त यहाँ हजुरको कति बेलातिर आएको थियो भन्दाखेरि 1:30 बजीतिर आएको थियौँ। 2 घन्टा भयो, 2 घन्टामा आधा पनि भ्याएको छैनन् भाइहरूले, थाकिसके, थके मारिरहेको थिएँ, थाके छन्। थकेला भाइ, थकेला।
छन्। अब यता चाहिँ हेरौँ कति बेला खाली भएर हिँडिन्छ। अब यहाँबाट ब्याकलोड त हजुरको काठ पनि पाइएछ, कबाड पनि पाइएछ, तर हाल्ने के भन्ने भयो। फेरि तिहारले फेरि खालि अनलोड हुने कि नहुने हो, घर पुग्ने कि नपुग्ने हो, त्यो समस्या भयो। खासै अरू त थिएन। हेरौँ अब के हालिन्छ, अब केही त हालिन्छ कि त्यति पनि गइन्छ होला है। पहिला गाडी खाली गरौँ, त्यसपछि अनि बल्ल कुरा गरौँला। अब खै के हाल्ने भन्ने डिसिसन गरौँला भन्ने भयो के अरे। हेरौँ, इटहरीको काठभन्दा त बरु वीरगन्जकै कबाड ठिक होला घरतिर जानलाई पनि। हेरौँ के हालिन्छ अब। यही खाना खाइयो यहाँ माथि, ऊ त्यो देखेको घरमा खाना खाइयो, त्यो पिङ्क जस्तो कलर देखेकोमा खाना खाइयो। खाना खाएर यहीँ ठेक्दा उहाँहरूले खाना भन्नुभएको रहेछ, अनि खाना खाइयो र अनि अब सुत्नु पऱ्यो भनेर अब एकछिन सुत्नु पऱ्यो। अनि नसुतेको 2 दिन निन्द्रा पुगेको छैन, एकछिन सुतेर एकछिनपछि खाली आउनु गरेपछि भन्छन् भाइहरूले। ल हजुरको यो देखिरहनुको बाटो चाहिँ यो पनि भोजपुर पनि जोडिने रहेछ बाटो चाहिँ। यो बाटो चाहिँ दिक्तेल हुँदै भोजपुर जाने, अनि सिन्धुली जता पनि जोडिने रहेछ बाटो चाहिँ। भोजपुरको त 70-80 किलोमिटर रहेछ यहाँ, 80 किलोमिटर देखाएको थियो अघि सुरुबाट दिक्तेलबाट, यहाँबाट चाहिँ दिक्तेलबाट 80-90 कति देखाएको थियो, यहाँबाट पनि छ होला 50-60 किलोमिटर छ होला, 50-60 किलोमिटर भोजपुरै पुगिन्छ होला अब लगभग। अब भइन्छ 14वटा अब। राइट, 6:30 भएछ त बल्ल, तर अँधेरो छुट्टिने बेला भएर क्या, नत्र म 7 बजीतिर त होइन उज्यालै हुन्छ त, छिटो अँधेरो हुन्छ जाडो। यहाँ ठाउँमा फेरि अब 12 महिनामा 12 महिना चिसो हावा चल्ने ठाउँ भएर त अनि। बाहिर देख्नु भयो दिक्तेल बजार हो, रातिको भ्यू। अझै खाली भयो होइन, खै खाली गरेको त लास्टमा कोहीको माल हाल्दैन, सब क्यान्सल गरेर कबाड पनि इटहरीको त्यस पनि।
ल आजबाट चाहिँ तिहार लागेछ भनौँ। दिक्तेल बजार, दिक्तेल बजार,
यहाँ त सही रहेछ है माछा।
दिक्तेल बजार।
यो त होला, यो त जस्तो लाग्छ। होइन यो अनि गाडी रोकेर फेरि यो त ठिक रहेछ है। हो यो पनि रेकर्ड राखिदिएको दिक्तेलको गेट हो नि भनेर। हाम्रो विज्ञान दाइ कहाँ छ?
त्यो 220 बाइक त यहीँ छ के अरे?
हजुर।
यही बाइक होइन र?
हामी कहाँ हिँड्ने हो अरे?
जयराम।
जयरामबाट भोलि खर गर्ने, खर लोड गर्ने भन्नुभयो साथीहरू। अब ठिकै भयो, ब्याकलोड त बिहान इटहरी भनियो, फेरि कबाड भयो एकैछिन।
यस
लास्टमा सोध्दै नसोधेको ब्याकलोड त भयो त्यो।
भयो।
त्यो खाली खाली के अरे, खाली खालीको गएको भन्दा त माल खासै हुँदैन अरे, 11 बाटो नभएर यसो तेल खर्च गर्नु उठाइयो भनेर त्यो हालिनु भयो। भोलि लोड गर्ने भयो त्यो चाहिँ बिहान 6 बजे लोड गरेको जयराम। भोलि चाहिँ दुधकोसीको नजिकै हो अरे, दुधकोसीको भिडियो चाहिँ आउँछ अलिअलि, दुधकोसीको भिडियो चाहिँ गराउनु पाइन्छ, नत्र जाँदा पनि राति हुन्थ्यो र गइन्थ्यो। अब हामी चाहिँ हजुरको यहाँ दिक्तेलबाट मालसाल खाली गरेर हिँडिसकेका छौँ। अब हिले पानी त 75 किलोमिटर रहेछ छुट्टेको ठाउँमा, भरे त्यहाँसम्म 70 किलोमिटर रहेछ। लगभग 70 75 70। अब यो यहाँको बाटोवाला चाहिँ ठिक हुनु रहेछ है, बोली चाली होइन, मन पऱ्यो हो होइन, मन परेको कुरा जे हो नै भन्ने हो भने मन पऱ्यो क्या।
सही हो। दामी हो के?
त्यो कोहीले चाहिँ पार्टीवाला मतलबै गर्दैनन् होइन, आए गाडीवाला यहाँ हो भन्छन्।
मान्छेहरू ट्याक्कै।
र हामीले पनि त्यस्तोलाई चाहिँ माया गरिन्छ क्या, हामीलाई माया गरेर माया गरिदिनै पर्छ, गर्नुपर्छ।
हो नि।
जस उहाँको बोलीचाली होइन ठ्याक्कै हाम्रो जस्तो यसको रहेछ, बोलीचाली मिठो, जस खुसी लाग्यो क्या उहाँहरूलाई चाहिँ सम्झिनु भइयो क्या, जे होस् खुसी लाग्यो उहाँहरूको त्यो रेस्पेक्ट देखेर।
अनि
जे होस् यो हामी त अब नयाँ मान्छे हो, त्यसमा इम्पोर्टेन्ट दिनुभयो क्या, त्यही हो ठुलो कुरो होइन। नयाँ ठाउँमा आउँदा अब कसैले बस्दा गर्दैन यार, नयाँ ठाउँमा जानु खाली गरेर आउनुहोस् भनिदिन्छ नि, त्यो सँगै जानुभयो, ठाउँ देखाउनु भयो, सँगै खाना खाइयो, लोकल कुखुराको झोल अझै टक्क गाउँमा पकाएको बा ढोले खुर्सानीसँग त्यत्रो 2 गिलास मही, त्यो चाहिँ सम्झिरहन्छु म चाहिँ।
हो नि। लोकल कुखुराको मासु।
अब फेरि यो मौका मिलेर अब आइएला नआइएला आफ्नो ठाउँमा छ, तर यहाँ चाहिँ रहिरहनुहुन्छ क्या दुईजना चाहिँ। यो बोली वचन मिठो के होइन, ए बोली वचन त खाने यार, होइन अरू के हो र, अरू त मरेला के छ र यार, दुई दिनको जिन्दगीमा हाँस्ने बोल्ने खुसी हुने त हो, तनाव लिएर के छ र। अनि अब यो सर आइयो हिँड्यो, जो खुसी लाग्यो, त्यो माया देखेर चाहिँ खुसी लाग्यो। यस्तो मान्छे पनि जो सुचोटि आउँदा पनि माया गर्दा चाहिँ होइन त सर, त्यस गुड गर्नुभएको छ नि होइन, खुसी लाग्यो।
हो नि, हो नि।
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
यस खोटाङमा आएर यस्तो नरमाइलो यस्तो यस्तो लाग्यो होइन, रमाइलो लाग्यो क्या ठ्याक्कै।
त्यस्तो
अब
नरमाइलो लागेन क्या। अब आउँदाजेलसम्म अब के हो के हो भएको थियो, तर उहाँहरूलाई भेटेपछि सब बोली सोली जुन देख्यो नि त्यो देखेर चाहिँ खुसी लाग्यो क्या।
खुसी लाग्यो।
नत्र भने त अब बिहान आएको त्यो कराउनु पर्ने हो, बिहान 9 बजी गाडी खाली भयो भने किन भनिन्थ्यो हामीले पनि होइन।
हो नि।
उहाँको बोली वचन राम्रो मिठो, त्यो सकेसम्म ट्राई गर्नुभयो, लेबर जानुभयो, जो त्यही त हो होइन। गर्ने गर्दा गर्दै नभएको कुरालाई त कराएर के हेर्ने त नि, गर्दा गर्दै गर्दै नगर्नु र गर्दा गर्दै नगर्नुमा फरक हुन्छ क्या। गर्दै नगरिकन भन्नु र गर्दा गर्दै भएन भने आफ्नो ठाउँमा जस उहाँहरूलाई चाहिँ सधैँ सम्झना चाहिँ आइरहन्छ साथै। यताको चाहिँ बाटो सम्झिँदा अब आइयो भने त्यो फेरि पनि भेटिन्छ, के भेटिन्छ उहाँहरूसँग। अब
अब हामी चाहिँ दिक्तेल कटेर अब यता कता लाग्यो अरे?
दिक्तेल कटेर अब
यहाँ अगाडि के गरे? यहाँ अगाडि के गरे नाम?
कहाँको सैनिक गोड
त्यहाँ के त्यो उकालो माथि के माथि मेन त
ए माथिल्लो ढुन
खै त्यस्तै त्यस्तै त्यो तलबाट उकालो कटेर माथि आइन्थ्यो के अरे किलोमिटर हेर्दै आइएको थियो नि बिहान।
सब भयो
शनि किला कता आइयो अब?
सैनिक त आइयो लागेको त फोर व्हिलर चाहिने यार, यस्तो बेला फोर व्हिलर लाग्दा आएन नै नै गर्यो। बजार चाहिँ शीतल, मौसम चाहिँ शीतल क्या हो न, शीतल हो नि जाड जाडै भनौँ। अब यहाँ त अब 12 महिनामा कति महिना
कटेन।
12 महिनामा बाइक आयो मान्दैन पछाडि।
अच्छा अच्छा, जानु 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 के?
जानु भन्ने हिँड्दा जहिले राति राति हो कि
भोलि चाहिँ दिउँसो हुन्छ होला, उकालो
भोलि दिउँसो हुन्छ त, उकालो हो यता।
10 बजीतिर लोड गरेर हिँड्ने भन्ने कुरा गरेर भोलि चाहिँ उता आखिरमा रहेछ त ब्याकलोड बोक्नलाई यहाँ रहेछ अलिकति भए पनि होइन घन्टा भनेको भयो त ब्याकलोड।
भयो त्यो कबाड 25,000को त्यो गाडीलाई मार खाउने त्यस्तो त्यो भन्दा
त्यो कभरभन्दा खर ठिक छ नि, खर तिम्रो एक घन्टामा खाली हुन्छ।
अनि खाली पनि हुन्छ।
अनि भोलि लोड भएर तिम्रो भोलि चाहिँ अब छिटो त अब भोलि चाहिँ नपुगेला। हेरौँ त्यो नि त्यहाँबाट त उकालो कति त भ्याइयो त, उतिखेर आइन्छ त।
हेर
हेरौँ भोलि अब भनेर सोच जस्तो त कहाँ होला र, त्यही पनि अब अगाडि चाहिँ माल दिने दाइ चाहिँ अगाडि हुनुहुन्छ। बिहान आउँदा भेटेको, आउँदा ठ्याक्कै ठ्याक्क भेटेर अगाडि पछाडि हुँदै आएको त्यही दाइले फोन गरेर गएको थियो। 9877 पर्दछ नम्बरमा अगाडि के के हो पेसो पाइन्न हाम्रो ठाउँमा पर्दछ नम्बर। अनि हो त्यो दाइले दिएको हो माल, त्यो दाइले माथि पुग्नु भएको, त्यो दाइसँग कुरा गरेर जाने चाहिँ अहिले कता उसो गर्नु भएको थियो कि नामको नाम पनि बिर्स्यो, एकचोटि आउँदा सम्झिन्छ क्या होइन, नाम बिर्स्यो। त्यति भएर अहिले भेटघुट गर्ने ठाउँ कहाँ के हो ठ्याक्क आएको पऱ्यो। दिक्तेल पनि आइयो, ओखलढुङ्गा कता जाने पनि थाहा भयो, सोलु पनि कता जाने थाहा भयो, जान चाहिँ गए पनि जाने बाटो चाहिँ थाहा भयो। यस पूर्व पनि एक राउन्ड सत्तर दुई सौ दुई चार दिन त हान्ने हो। सुत्न चाहिँ पाइएछैन, आज सुत्न पाइन्छ होला। के न हो भने तपाईँको 12 बजीदेखि भोलि लोड गर्ने ठाउँमा 8, 9, 10 बजीसम्म सुत्न पाइन्छ भोलि चाहिँ। अब एक दुई घन्टा त लाग्छ लोड गर्न। भोलि चाहिँ अलिकति बढी सुत्न पाइएन त 3 घन्टा 3 घन्टा 4 घन्टा सुत्न पाएर होइन, हिँड्दै पुगेन। अलिक माल झार्दा पनि अलिअलि सुत्यो, अलिअलि सुत्यो। टाढा त टाढै हो क्या।
टाढा हो।
खोटाङ यार अब कति किलोमिटर आयो भन्दाखेरि 200, ओहो यहाँ त 21,720 थियो, 22,000 अनि 280 किलोमिटर पुगेछ। 22,280
600 ठ्याक्कै। ए
कहाँ भयो के अरे 7 8 9 10 11 12 580 60 560 किलोमिटर हिँड्यो। हजुर 560 किलोमिटर हिँड्यो। हिँडेकी होइन,